हेलो एन्ड नमस्कार मेरा सम्पूर्ण दर्शक तथा श्रोताबिनहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल अनिल कटवाल 6061 मा। र आज पनि सदा चाहिँ रबिन खड्का ब्रोको टिकटक भिडियोलाई लिएर रियाक्सन गर्नको लागि आइसकेको छु र भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो कस्तो लाग्छ मन परेमा कमेन्ट गरिदिनु होला र साथै मन परेमा लाइक सेयर पनि गरिदिनु होला। साथै मेरो च्यानलमा जोडिनु हुने नयाँ साथीहरूले सब्सक्राइब पनि गरिदिनु होला र साथैमा रहेको बेल आइकन पनि दबाइदिनु होला ताकि मेरो भिडियो चाँडोभन्दा चाँडो हजुरहरू समक्ष आइपुगोस् भन्दै आजको भिडियोतिर अघि बढौँ है त साथीहरू। ल सुरु गरौँ।
यो चस्मा भनेको चाहिँ चस्मा लाएर फेरि म फेरि अन्धोस देखेँ यार।
चस्मा
Same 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 same.
कालो चस्मा लगाएपछि त अन्धै देखिने भयो नि।
पागल सेम के सेम हो?
चस्मा त अलि मान्छे पो हिरो त, चस्मा त जिरो त्यो त राम्रो चस्मा लाउनु न।
त्यही त चट्ट परेको लाउनु पर्थ्यो।
होइन म हिरो छु र के म ह्यान्डसम छु भन्नुहोस् त मेरो कुरो, ह्यान्डसम छु म। थत्तेरी म्याचङ या त डायमन्डले बनाएको मूर्ति पनि मभन्दा ह्यान्डसम हुन्छ।
हिरा
के काम त मान्छे हेर्छौँ होला, अब के गर्नु, बुढेसकाल लगाइसक्यो, हड्डी सबै भाँचिसक्यो होला, चाहे के काम त्यो ह्यान्डसम भयो नि।
कहाँ बुढेसकाल लाग्नु हो, भर्खर एउटा छोरो पाउने बेला भएको छ।
ल एक गेम खेलौँ, ल आऊ घर एक गेम खेलौँ ल।
एक गेम मात्रै
पहिले गेम
के हो पनिसमेन्ट भन्न रमाइलो भयो भने खेल नत्र भने पनिसमेन्ट के हो भन, कडा कडा हुनुपर्छ ल आज। मौत
पनिसमेन्ट के भन्नु
पनिसमेन्ट तिम्रो के भन्दाखेरि टक्क लाएर
के
के गर्ने भन्दाखेरि यो घलेनलाई के दिँदा राम्रो हुन्छ भन्दाखेरि
कडा।
टाउको तल खुट्टा माथि गर न, धेरै भयो नहेर यार।
आमा टाउको तल खुट्टा माथि ल अनि अर्को
ए
रिसिभ।
डगी
त्यो पनि रिसिभ भयो, रिसिभ।
को तपाईँ हो नि
इमान welcome back.
टाउको तल खुट्टा माथि कति स्कोरमा
10,000
ल रमाइलो।
एक गेम मात्रै खेल्ने?
रमाइलो कम्पिटिसन भयो भने खेलौँ न, नत्र के अन्त नि तिमीसँग बसेर मात्रै भएन फेरि।
बिल्कुल
के कसले राख्छु र मैले यहाँ राख्दैन म त।
हे
कसले राख्छ र मसँग बस्ने भनेर कसले राख्छ र मलाई राख्दिनँ म त।
सँगै राख्ने।
अर्को मान्छे राख्ने चलन छैन। बरु सिङ्गल बसिन्छ कसले राख्छ अर्काको बुढाहरू?
त्यही त, बिल्कुल राख्न नि भएन हौ।
अर्का बुढा रे,
अनि के त अनि फेरि
त्यही अर्का बुढा भन्ने केटीहरू नि अर्का बुढासँग होटलमा भेटिन्छन् बा, कुरो गर्छौ अर्का बुढाले
बिल्कुल।
अनि त्यो अर्को बुढा नि, अर्को बुढा नि त्यही हो नि, अनि अर्को बुढा त्यही नि, अर्को के
के को अर्का बुढा, के अर्का बुढाको दिल हुन्न? अर्का बुढालाई चाहिँ के त मन लाग्दैन र?
अनि किन बस्दैन भनेको त फेरि? अनि
हे
ए मन लाग्छ भन्दै जता पाए त्यतै जान भयो त।
किन बस्दैन भनेको त? अनि
कहाँ?
बस्न तिमीसँग मात्रै बसेर मारेर हेर्नुपर्छ किन भनेको त? अनि
मैले भनेको गेम कम्पिटिसन भयो भने रमाइलो भयो भने बसौँला, नत्र भने जान पर्यो।
कुरो त्यसो हो नि त।
कम्पिटिसन नबसेर किन बस्नु त नि?
बिल्कुल।
छ्या थुतेर पनि बुङ्गुरको पिछडा जस्तो गर यार, के गर्छ यार?
खतरा रमाइलो हुन्छ हौ।
यस्तै यस्तै थुत्रो हेरेर कति केटी पटाएर पछि पछि त्यस्तैले पछि लाएर हिँड्छन् होला के भनेर।
मलाई केटीले पछ्याउनु नआउने कुरो, कोही केटीले पनि मलाई पछ्याउनु होला।
हिँड्छन् हिँड्छन् बिल्कुल।
किन नपछ्याउने? अस्ति कसले पछि लाएर हिँडिरहेको थियो?
मेरो घरमा श्रीमती हेमा मालिनी जस्तो छ यार, कहीँ म हेमा मालिनी श्रीमती छोडेर मैले अन्त जान्छु होला म?
अन्त मिलेन मिलेन, अन्त जान मिलेन।
ए न गफ नहान अब। केटा मान्छेहरू भनेको सबभन्दा एक नम्बर हो। घरमा बुढी हुँदा पनि म सिङ्गल हो, मेरो घरमा बुढी छैन, म एकदम सिङ्गल भन्छ, लास्टमा बुढी हुन्छ तिनीहरूको।
भनेपछि पहिले कता कता अनुभव बटुले जस्तो लाग्यो मलाई।
मन त्यही लाग्यो, त्यही लाग्यो।
अनि त्यसपछि के भन्छ, बुढी टक्क घरमा हुन्छ नि, प्रेग्नेन्ट भयो भन्छ, मेरो त केही बुढी केही छैन, म त सिङ्गल हो, पुरा गर्लफ्रेन्ड लिएर हिँडिरहेको हुन्छ बजार बजार। लाउ
ल पहिलो पनिसमेन्ट, ल पनिसमेन्ट गर, आऊ गेम खेलौँ। यदि मैले जिते पनि तिमीले गर्भवती जस्तो ड्रेस गर्भवती बनेर टक्क बाटोमा दौडिने,
बाटो कहाँ हो?
त्यो पनि सही।
रोडमा
नत्र कहाँ मङ्गल ग्रहमा जान्छौ?
मङ्गल ग्रह
गर्भवती त्यत्तिकै हुन्छ। अनि गर्भवती बनाउने मान्छे को त्यो पनि चाहियो त यहाँ फेरि।
चाहियो नि त, सही हो सही हो।
ये सब क्या देखना पड़ रहा है?
त्यसै कुद्ने कुरो भएन।
अच्छा है मैं अंधा हूँ।
ठिक छ, ल ठिक छ, म गर्भवती बनाएर रोडमा, अनि मान्छे त कसले बनाएको त्यो पनि चाहियो त फेरि। अनि
त्यही त,
हँ तिरन राख्ने पागल कसले बनाउने र कस्तो कुरो गर्छौ?
बिना मान्छेको त्यसै कुद्ने कुरो भएन।
बाटोमा कहाँ दौड्न सक्छु त? राति त कहाँ जान्छ त? कुकुरले टोक्छ, त्यो गेट बन्द भइसक्यो, अनि यहीँ हुन्न।
कुकुर
त्यही हुन्छ नि,
बिल्कुल बिल्कुल।
चलो भाइ ल,
ल ठिक छ।
10,000 माथि हुनु पर्यो नि फेरि।
तिमीले जित्यो मलाई के दिन्छ भन, तिमीले जित्यो भने मलाई के दिन्छ भन।
कराई ल्याउने अनि थिन्द्रिङ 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 हल्लाउने
कराई ल्याएर किन्द्रिङ किन्द्रिङ
टक्क यसरी क्या, टक्क कराई ल्याउने होइन।
आडी जान्छ यस्तो नगर, आडी जान्छ यार, आडी जान्छ यार, यस्तो यस्तो आडी जान्छ यार, भ्लग फ्यामिली सो फेरि अर्कै अर्कै हुन्छ हौ।
हो, त्यो पनि हो नि त।
त्यसो भए तपाईँले पनि त्यो भुँडी नै बोक्ने,
बोकिदिने ल।
ल बोकेर के गर्ने भन।
बोकेर नभए के गर्नु भन्दाखेरि तपाईँले एउटा अन्डा ल्याउने अनि अन्डा यहाँ मुखमा राख्ने अनि यसरी मुखमा अन्डा उसमा राखेर म पोथी हो पोथी पोथी हो पोथी।
पोथी कसरी भन्नु त,
मुखमा अन्डा राखेपछि कसरी बोल्न मिल्छ?
होइन म यहाँबाट भन्दैछु तपाईँलाई,
मुखा अन्डा राख्ने अनि पछितिर बोल्ने।
पोथी चाहिँ मैले भन्छु नि त अनि।
ल एकदम नयाँ अनुभव बटुल्नु लु चलो।
हानिदिउँ ल हानिदिउँ।
म पोथी भन्नु पऱ्यो फेरि।
पहिले अब जितेर हेरौँ न कसले जित्दो रहेछ।
घलनीलाई गर्भवती भन कसले पारिदियो, पाउन लाख पाप।
ओइ होइ
कम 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 यत्रो छ पेट, यो पेट सानो छ, यत्रो भन्नु मन।
गेम जित्ने भन्थ्यो घलेनी, भेलु बाजेसँग हारिदियो।
ओइ होइ,
गेम जित्ने भन्थ्यो घलेनीले, भेलु बाजेसँग हारिदियो।
आमा पनिसमेन्ट रेडी गर्दै गर्छु कि कहाँ जानुपर्ने भन छु।
ल हार्यो हार्यो। अब हारेपछि त नानी पाउने हुन पर्यो,
आफ्नो बुढीको प्रेग्नेन्ट त्यत्रो बनाउँदा बनाउँदा मेरो प्रेग्नेन्ट हेर्ने भन्छ नि यार। खराब घरको हेर्न छोडेर बाहिरको हेर्छु भन्छ। ल हेर हेर अब हेर, खुरुक्क लाएर हेर अब
ए ए के बोल्छ पागल बाउलाई
देखाउनु पर्यो नि त, हेरिदिइहाल्छ नि।
प्रेग्नेन्ट बनेको हेर्नु भनेको नि।
ल ठिक छ। कत्रो हो त अनि सिराने फेरि। ओइ होइ ओइ होइ,
यो? ए देख्यो कि यो भएन कि देखिने होइन कि? अलि तल हुन्छ प्रेग्नेन्ट आइमाको, अलि तल हुन्छ पेट। अलि ठुलो पटुकी सटुकी चुन्नी सुन्नी के बाँध्दैन के नाच्दैन फुत्किन्छ त यार।
फुत्किन्छ फुत्किन्छ। है के हो, बेथै लाग्यो क्या हो?
है
यस्तो प्रेग्नेन्ट बनाउने मान्छे चाहिँ कहाँ होला, के गर्नु जिन्दगी यस्तै जाने भयो यार साथीहरू यार, यस्तै यस्तै बनाएर।
सही सही।
ल भयो,
ठ्याक्कै माछाको बच्चा पनि चारपट्टि हुँदो रहेछ यार।
ल ए बेथा लाग्दै थियो, झरी गयो त बच्चा त।
होइन बच्चा अघि काठको चौकस हो।
चारपाटे
अब त भयो होला नि।
ल उल्टे घुम, उल्टे घुम, त्यस्तो त्यस्तो होइन, त्यस्तो होइन,
भयो भयो ल दामी।
कस्तो
सुल्टे यस्तो हुन्छ,
अच्छा
उल्टे
रिङ्गटा लागेर फेरि भ्याइजाला त।
त्यसो त मान्छे बेहोस भइहाल्छ नि यार।
गर्न पाँचचोटि यार।
ल ओए होए, सङ्गेनी खेले जस्तो पो भयो त यो त।
अलि फास्ट, अलि फास्ट, अलि फास्ट, अलि फास्ट, अलि फास्ट,
अहिले रिङ्गा लाग्छ नि, रिङ्गा लाग्छ फेरि।
अलि अलि फास्ट, अलि फास्ट।
ओए होए, सङ्गिनी खेले जस्तो। ल ठोकिन्छ होला भित्तामा।
घुमाइ भएन, घुमाइ भएन।
ल मजा आयो। ओए होए मजा आयो। ल ठिक छ।
No, no, no.
ल त आजलाई भिडियो यति नै। भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। र भिडियो मन परेमा लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। साथै मेरो च्यानलमा जोडिनु हुने नयाँ साथीहरूले सब्सक्राइब पनि गरिदिनु होला र साथै रहेको बेल आइकन पनि दबाइदिनु होला ताकि मेरो भिडियो चाँडोभन्दा चाँडो हजुरहरू समक्ष आइपुगोस् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।